Oh my god. Holy moly. त्यही बाटो त
It is very difficult for me to.
What up guys, welcome back to my channel. It's Laska G10. अनि आज चाहिँ हामी हाइकिङ जान लाग्यो, सुसाइड क्लिफ भन्ने होइन, one of the dangerous hiking in Hong Kong. Rohan sir, के छ?
ठिक छ यार।
ठिक छ? आमा, अनि आज हाइकिङ जाने होला नि?
ओभर एक्साइटेड हो।
Alright man, पहिला यो ठाउँ नि म आइसकेको थिएँ, अनि I think तिम्रो चाहिँ के अरे फर्स्ट टाइम होला यो ठाउँ होइन?
फर्स्ट टाइम हो।
अनि यो सुसाइड क्लिफ भन्ने नामै डेन्जर छ है, म तिमीलाई देखाउँछु है कस्तो देख्छ भनेर। वेट। ओ अनि गाइज, हामी चाहिँ जोर्डनबाट 26 नम्बर बसमा यो हामी सुनली फायर स्टेसनमा आएको। त्यो स्टेसन चाहिँ यहीँबाट नजिकै छ। ऊ त्यो बस स्टेसन छ होइन, बस स्टेसन त्यो हो। अनि त्यहाँबाट स्ट्रेट माथि आउनुपर्छ होइन, माथि आएपछि यो साइड जानुपर्छ है। ओके, अनि चाहिँ बिस्तारै हो, अब आरामसे बिस्तारै जाने हो। अहिले टाइम कति भइसक्यो? टाइम हेर्छ,
3:47.
3:47 भइसक्यो। माथिको आजको नाइट हाइक पनि होला जस्तो छ। अहिले यहाँ 3 बजिसकेको छ। वहाँ पुग्दा पुग्दा अब स्टार्टिङ पोइन्टमा पुग्दा 4 बज्छ होला फेरि। कुन चाहिँ रे? आमा, त्यहाँ चढ्नु छ हौ। तेरा। ल गाइस, यो ब्रिजबाट चाहिँ स्ट्रेट आयो होइन हामी। यहाँ आएपछि चाहिँ अब हामी यो भित्र छिर्न लाग्यो, जाने बाटो चाहिँ यहाँभित्र गयो, अनि फेरि यो साइड राइट साइड। ल त्यहाँबाट हामीले रोड क्रस गऱ्यो होइन, अनि यहाँ आयो, अनि यहाँबाट हो, अनि यहाँबाट फेरि यता माथि यो साइड। अब यो पनि जान्छ होला होइन, यहाँ यो पनि छ नि त होइन, कहाँ गयो? हो, यो पनि जान सक्छ होइन माथि, तर मलाई थाहा छैन फेरि यो बाटो थाहा छैन, त्यही भएर चाहिँ मलाई थाहा भएको बाटो चाहिँ यही हो फेरि। अब यहाँबाट हामी जान्छौँ फेरि, त्यहाँबाट सिधा आउनु पऱ्यो। सिधा आएपछि चाहिँ Clearwater Bay Road, and then तपाईँहरूले यो लाइट देख्नु हुनसक्छ होइन, लाइटको अब यो भित्र जानु पऱ्यो। अब यो सिधा नजाने, यो light cross the road and then right. आज घाम पनि डेन्जर लागेको छ है, डेन्जर घाम लाग्छ। आज हाइकिङको लागि सही वेदर भइरहेको छ होइन, त्यही हो। अब हामी स्टिल जाँदैछौँ। अझ चाहिँ हाइकिङको स्टार्टिङ पोइन्ट पनि पुगेको छैन है, हामी स्टिल हिँड्दैछौँ। तपाईँहरू आउनु मन छ भने तपाईँहरू डाइरेक्ट मिनी बस ट्याक्सीबाट नै आउन सक्छ, तर मलाई त्यो चाहिँ थाहा भएन, हिँड्नुपर्छ अनलाइन है। तर मलाई थाहा भएको चाहिँ यही बाटो हो, हामी पहिला आउने बेला यो हिँडेरै आएको थियो होइन, त्यही हो। ल त्यहाँबाट सिधा आएपछि होइन यस्तो रोड आउँछ फेरि, एउटा यता जाने, एउटा यता जाने, अनि एउटा चाहिँ भित्र जाने, अनि हामी चाहिँ यता भित्र जानुपर्छ। गाइस, अब चाहिँ हामी अब हाम्रो हाइकिङ सुरु गर्न लागेको छ है। अब यहाँबाट भित्र जाने हो, त्यो जङ्गल जस्तो होइन, त्यहाँबाट चाहिँ सिधै बाटोमा के के देखिन्छ, के के गर्छ देखाउँछ तिमीहरूलाई। ल यो गल्लीबाट भित्र छिरिहाल्यो हामी होइन। ल यहाँबाट आएपछि सिधा यो गेट आउँछ, यो गेटको सिधा जाने होइन, ट्याक्कै यो बिचमा एउटा यस्तो फक्टअप वे छ होइन, यसमा जाने हो। अनि रेडी हो तिमी?
I'm ready.
ल राइट then, let's go. जहाँ हो भनेको ओ my God, फेरि यहाँ हाइकिङ जान लाग्यो, फेरि अर्को मान्छे भेटिहाल्छ त हो, फेरि के हो भने ठिक छ एभ्री डे।
सन्डे सन्डे हो नि, अब भेटिहाल्छ। अँ
ल ठिक छ, कस्तो भयो नि माथिको हाइक?
ओइ, फक्टअप छ यार यो बाटो त यार।
अरे यार यही बाटो अस्ति हामी आएको थियो यार। ल यस्तो स्विट बाटो चाहिँ अलिक फक्टअप छ है केटा हो, त्यही भएर यो ठाउँमा आउनको लागि चाहिँ हल्का पहिल्यै आइसकेको मान्छेसँग आयो भने चाहिँ एक्लै आयो भने त थाहा नभएको मान्छेहरूले फेरि यो बाटो हराउँछ। अहिले चाहिँ हामी अलमोस्ट कति 40% आइसक्यो होला बल्ल, अब चाहिँ 60% माथि छ। अनि बाटो चाहिँ अलिक फक्टअपै छ, अलिकति स्केरी टाइपको छ, अलिकति डेन्जर छ। सो यो ठाउँमा आउने बेला चाहिँ अलिकति चिनेको मान्छे भन्नाले यो ठाउँ पहिला आइसकेको मान्छेसँग आयो भने चाहिँ राम्रो हुन्छ है, फेरि एक्लै आयो भने चाहिँ हराउँछ। यो ठाउँमा म पहिला आइसकेको थिएँ होइन, त्यही भएर मलाई थाहा छ कुन चाहिँ रुट हो भनेर। उसको चाहिँ फर्स्ट टाइम हो यो ठाउँ। कस्तो लागिरहेको छ तिमीलाई?
Amazing, but it's too difficult to climb over here.
अङ्ग्रेजी दिन्छ भ्यान्स, नेपालीमा भन।
एकदम गाह्रो छ क्या यहाँनिर चढ्नलाई। त्यही पनि म फर्स्ट टाइम आएकोले पनि गर्दा हो, त्यही माथि म धेरै भयो हाइकिङ नगरेको, त्यही कारणले होला क्या। अब मेरो वेट पनि अलिकति इन्क्रिज भएको छ क्या, त्यही कारणले होला सायद, तर ठिकै छ।
तर अलराइट guys, त्यही त जस पहिला चाहिँ फेरि ऊ चाहिँ फेरि डेन्जर हाइकिङ साइकिङ जाने मान्छे हो होइन।
It's all normal here.
अहिले चाहिँ निकै लङ टाइम पछि उसलाई नि मैले भेटेको, अहिले अलिकति भएको छ होइन, त्यही भएर नि अलिकति अप्ठ्यारो भयो होला तिमीलाई होइन। जे जस्तो भयो भने माथि चाहिँ पुगिन्छ हामी चाहिँ। यो बाटो तपाईँहरू आयो भने चाहिँ होइन, यो एउटा कुरा चाहिँ याद गर्ने, यो यस्तो चाहिँ बाटो चाहिँ अलिकति यताउता पनि छ है, त्यो अलिकति केयरफुल होइन। सिधा आएपछि होइन तपाईँहरूले यस्तो रक देखिन्छ कि होइन। अब कस्तो, अब कसरी भन्नु, अब जस याद गर्यो भने चाहिँ यो गरेर चाहिँ ठ्याक्क यस्तो वेमा ल।
म क्लाइम्ब गरेँ
के हो यार ब्रो, तिमी थकित भएकै हो?
धुलो पो।
के भएको हो तिमीलाई फेरि?
धेरै गाह्रो भयो। तर यति त रिस त भयो, अझ चढ्नु बाँकी रहेछ। अब एकछिन बसेर गइहाल्ने हो।
ल गाइस, हामी चाहिँ अलमोस्ट पुगिसक्यो, अब 10% बाँकी छ माथि पुग्न है। डेन्जर घाम लागेको छ। I'll show you around है, के देखिरहेको छु म देखाउँछु तिमीहरूलाई।
हो नि यार।
ल आइपुग्यो। मेन पोइन्ट भनेको यही हो। यो गाइस मेन भनेको है सुसाइड क्लिफ।
उयो भनेको
यो चाहिँ यस्तो छ है अहिलेको, दामी।
लडिन्छ यार, म जान्ने यार, हिँड्दैन।
यहाँ आउँदा फेरि स्लिप भयो भने त फेरि सिधै डाउन होइन, अलिक केयरफुल है। बाटो यस्तो यहाँ आएर स्लिप भइहाल्यो नि, ब्ला अड्किहाल्यो त हौ तिमी फेरि।
अड्क्यो नि यार। होइन, मेरो घोडाले दिए दिएन क्या।
ल ल खोइ गाइस, अहिले चाहिँ हामी सुसाइड क्लिफ आइसकेको छ होइन। अहिलेको भ्यू चाहिँ डेन्जर छ होइन।
तिमीलाई म देखाउँछु ब्रो क्या एकछिन।
कसरी फोडिदिनु हौ।
अब यस्तो दामी वेदर हुन्छ भनेको त झन् अब यहाँ त पुरै क्लाउडी भयो कि अब चाहिँ पुरै पुरै बादलले ढाकिदियो कि अब यहाँको सबै भ्यू चाहिँ। ल हेर त, ओ my God, बादल बादल सरी वरिपरि। ल जे भयो नि यार, सबै अब बादलले ढाकिदियो। यसमा छ, यसमा। वाउ, ओ my God, यो भाँचिन नि फेरि हो, यो भन्दा चाहिँ नजानु होला। अनि कस्तो लाग्यो त ब्रो तिमीलाई अनि आजको साइकल?
रमाइलो भयो अहिले चाहिँ एकदम होइन, शान्ति हेरेर यस्तो हल्का।
अघि त फेरि पुरा डेड भइरहेछ, सक्दिनँ अब म हो। अहिले हेर त माथि आइपुगेको त पुरा त्यो डिफ्रेन्ट फ्रेसनेस छ कि होइन,
हो नि यार,
यस्तो दामी भ्यू हुन्थ्यो यार। अहिले हेर्न के अरे नाइट सिटीको अहिले पुरै त्यो बादलले बादल आएर क्लाउडी वेदर भयो कि एकदमै फगी वेदर होइन ब्रो।
हो नि, एकदम उयो पनि छ।
अनि अब तल जानेलाई चाहिँ झ्याउ भयो कि अब है।
त्यही पो भएर तल जानु चाहिँ ओभर झ्याउ छ अब चाहिँ।
ल केही छैन, यहीँबाट यस्तो डाइफ हानिदिनुपर्छ।
प्यारासुट भइदियो भने दामी हुन्थ्यो।
अहिलेको अलिकति भ्यू चाहिँ अलि राम्रै छैन कि, हामी लाइक देखेको पनि छैन कि अहिले फेरि यार। म देखाउँछु है ल अहिलेको भ्यू ल अहिले हेर न फेरि, ओ my God पुरै बादलले छेकिरहेको छ। होइन हेर त घाम, ओ my God, झ्याउ भयो झ्याउ भयो। खतरनाक। यहाँबाट चाहिँ झऱ्यो भने त झरै झरे। ओ यही हेर्न आएको त हामी 2 घन्टा चढेर हामी यही हेर्नको लागि आएको।
नमस्कार।
ए बाउ, अहिले यति साह्रो त्यो वेदर होइन क्लाउडी भइसक्यो होइन, एकदमै फगी वेदर भएपछि चाहिँ लुक एट this. यही हेर्न आएको त हामी 2 घन्टा चढेर यही आउन आएको। हेत्तेरिका। अब चाहिँ हामी यहाँबाट निक्लिनु लाग्यो है। अब यस्तो नाइटको भ्यू हेरेर जाऊँ भनेको अहिले एकदम वेदर नै एकदमै फक्टअप भइसकेको छ होइन, हो कि होइन?
हो नि,
पुरै त्यो वेदरै पुरै त्यो क्लाउडी क्लाउडी भएर कि पुरै फगी वेदर भएर चाहिँ ओभर केही देखेको छैन कि। अब जाने बेला चाहिँ अलिकति डेन्जर हुनसक्छ होइन, त्यही हो। उसको चाहिँ फर्स्ट टाइम थियो, कस्तो भयो त अनि फर्स्ट टाइम यहाँ माथि आउँदा?
एकदम राम्रो भयो।
राम्रो थकित भयो होला नि त तिमी त फेरि।
थकिले त अनि सडक्क बनायो नि यार।
त्यस्तै हो गाइस, अब हल्का हाइकिङ साइकिङ आएपछि त्यस्तै त हुन्छ होइन।
हो नि,
अब रात परिसक्यो, अब हल्का लाइट पनि बाल्नुपर्छ नि, फेरि लाइट बालेर हिँड्नुपर्छ होइन त।
हो नि,
आज फेरि उसले फेरि लाइट नै नलाएर रहेछ क्या फेरि यार, मैले मलाई लाइट आएछ तर केही छैन।
आज त मैले फर्केट
अब हामी दुईजना यताउता गएर तल मुनि पुगिन्छ अब। ल अब लास्ट भ्यू है कस्तो देखेछ हेरौँ अनि जाऊँ। केही छैन केही छैन, यही हेर्न आएको त हामी दुई दुई घन्टा चढेर। तर होइन अझै रातिसम्म कुरेको भए राम्रो हुन्थ्यो, तर अहिले अलिकति डेन्जरै होला जस्तो छ होइन। मुनि पनि जानु पऱ्यो सेफली, त्यही माथि उसको अलिकति खुट्टा दुखिसकेको रहेछ चढ्दा चढ्दा, त्यही भएर केही छैन। नेक्स्ट टाइम नाइट भ्यूको लागि आउँछु, तर आउन त पहिला नै आइसकेको थिएँ, पहिलाको भिडियोहरू देखाउँछु म तिमीलाई। ल बाई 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 बाई। ल अब नेक्स्ट टाइम भेटौँला फेरि Suicide Cliff. Let's go. Alright, I see you in the ground level, yeah.
मलाई भन्नु आएन है।
Wait, time कति भयो?
6:47।
6:47. If you don't believe me, 6:47. Alright guys, see ya. Bye. बाटो चाहिँ
अघिको ढुङ्गा कुन चाहिँ हो? त्यो कट नकट्ने बेला
रोग यस्तो छ। ल
यो
ल ए ल हल्का अलि राम्रो आएछ है अहिले चाहिँ।
के त्यो स्विमिङ पुल हो कि क्या?
दामी।
बास्केटबल ग्राउन्ड जस्तो छ क्या।
ओके, अनि अहिलेको टाइम चाहिँ 7 बजिसकेको छ। त्यही हो, यस्तो छ, यस्तो अँध्यारो केही देखेको छैन। कडा छ है बाटो त, डेन्जर छ। खतरनाक छ है बाटो। यस्तो छ हौ बाटो, यस्तो छ। Alright, let's go. यस्तो बाटोहरू चाहिँ अलिकति केयरफुल हुनुपर्छ है, होइन?
अँ
ल गाइस, यस्तो बाटो चाहिँ अलिकति केयरफुल हुनुपर्छ है, नत्र त फेरि जान्छ। त्यो भएर चाहिँ यहाँ आउने बेला चाहिँ अलिकति आफ्नो चिनेको यो ठाउँ थाहा भएको मान्छेसँग मात्र आउनु, नत्र फेरि यस्तो जङ्गलमा हराउँछ, जे पनि हुनसक्छ। So just be careful out there. त्यही हो, अहिलेको टाइम चाहिँ 7:50 भइसक्यो होइन। अब पुगिन्छ अब आधी घन्टामा मुनि है त, 8:30मा चाहिँ मुनि झर्न सकिन्छ भनेपछि चाहिँ। अलराइट, गाह्रो छ है, गाह्रो छ। ओए गाइस, अब हामी बल्ल अलिअलि मुनि आइसकेछ है। बाटो चाहिँ अलिकति देखिहाल्यो होला, अलिकति डेन्जरस छ। त्यही भएर यो ठाउँमा आउने बेला चाहिँ कसैले चिनेको मान्छे, हामीलाई चिनेको ठाउँ हुने मान्छेलाई मात्र आऊ होइन, कि त भिडियो सिडियो हेरेर नि त्यहाँ फक्टअप हुन्छ नि फेरि भिडियो हेरेर नि, त्यही भएर त्यस्तो भिडियोको नि भरमा नबस्छ, हल्का लाइक गइरहेको मान्छेसँग चाहिँ गयो हुन्छ, किनभने यो अलिकति डेन्जरस छ। अनि त्यो माथि राति परेको होइन, अनि उसले फेरि हेडलाइटै नलिएर आएको, फेरि हेड टर्च एटलिस्ट मैले लिएर आएको थियो, अनि मैले उसलाई दिएको थिएँ लगाउनुको लागि। अनि म चाहिँ यहाँ फोनको लाइट बाली हिँडिरहेको छु, केही छैन। अब बिस्तारै अब पुगिन्छ। अहिले टाइम कति भयो? 8:13 भइसकेको छ है। अब चाहिँ 15 मिनटमा मुनि पुगिन्छ। Let's go. कस्तो छ ब्रो अनि तिमी? अनि कस्तो हुँदैछ अनि तिमीलाई?
म त बोल्नु लायककै भएको छैन हौ, सिकिस्त भइरहेको छु।
पुरा खुट्टा कति सेक भइसकेछ उसको। खतरै छ नि यो ठाउँ फेरि।
अब यस्तो छ ल हेर्नु, अब कुन चाहिँ बाटो, यो बाटो हो कि यो बाटो हो कि होइन, त्यस्तो हुन्छ कि। त्यही भएर चिनेकोहरूसँग मात्र आउनुहोस्, नत्र फेरि यो ठाउँमा चाहिँ हरायो भने त सकिन्छ है केटा। ओके ल, अब चाहिँ हामी यो बाटो जानुपर्छ अनि मुनि पुगिन्छ होइन त। थकित भयो। ल गाइज, हामी भर्खर जङ्गलबाट निक्ल्यो। अहिले टाइम चाहिँ 42। जङ्गल जस्तो चाहिँ यो जङ्गलबाट आएर यहाँ थकित भइसकेको। के हो यहाँ, ठिक छ? सही पछाडि आएर अघि आएर रोहन यार, त्यो लाइट बाल न। ए लाइटको त बेटी सकेछ फेरि, हेर न फेरि है।
छैन।
थकित भइसकेछ राजा सर है। त्यही भएर चाहिँ यो ठाउँ चाहिँ आयो भने चाहिँ अलिकति है, त्यही हो, अलिकति थाहा भएको मान्छेसँग मात्र आउनु, नत्र यो बाटोबाट निक्लिन गाह्रो छ फेरि, होइन ब्रो?
हो,
तिम्रो फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम कस्तो लाग्यो तिमीलाई?
It is very difficult for me to climb and also
बोल्ने हालतमै छैन नि। पछाडि पल्ट एकचोटि डेन्जर लड्यो नि यो। ए कस्तो केही पनि भएन। I'm like fun वेमा त अलिकति लड्यो होइन, तर अलिकति सिरियस भएको भए चाहिँ अलिकति त्यही त सिरियस भएको भए चाहिँ झ्याउ हुन्थ्यो ओभरै यस्तो जङ्गलमा चाहिँ।
serious छैन।
अब तपाईँहरूले त्यो मेरो साथीको हालत देखिसक्यो। अब उसको चाहिँ फर्स्ट टाइम थियो कि होइन सुसाइड क्लिफ, मेरो सेकेन्ड टाइम हो। पहिला नै हामी आएको हो, पहिला नि रातिसम्मै बसेको अनि राति नै फर्केको थियो हामी पनि। त्यही हो, अहिले बाटो चाहिँ थाहा हुनुपर्छ, बाटो थाहा भएन भने त फेरि हुन पनि सक्छ। So just be careful out there, अलिकति डेन्जर छ, जो पायो त्यहीसँग यति राति हाइकिङ पनि नआउनु होला। त्यही हो। कस्तो भयो अनि तिम्रो अनि
ओभर डिफिकल्ट भयो यार, ओभर डिफिकल्ट भयो।
ओभरै? आम्मा, फर्स्ट टाइम सुसाइड क्लिफ होइन?
हो,
अनि अघि बिहान त पुरा सुपर एक्साइटेड या गर्ने हो जाने हो, दिराति एनर्जी डिफ्रेन्ट थियो त अनि
गर्नु र भन्नुमा धेरै अन्तर हुन्छ क्या, त्यो भनेको बुझ्दा हुन्छ क्या।
है। अनि यो हाइक अनि फेरि आउने कि नआउने यो ठाउँ?
यो ठाउँ भन्दा पनि अर्को नेक्स्ट ठाउँ चाहिँ जानुपर्छ, नयाँ नयाँ। यो ठाउँ आइपुग्यो, आउँदा पनि हुन्छ नेक्स्ट टाइम, तर अब अलिकति बडीलाई अलिकति इम्प्रुभ गरेर।
यो चाहिँ नआउने हो, पुग्यो होइन ग्याप लिएर। त्यही त नि। अनि यो चाहिँ अनि के अरे हाइकिङ नगर्ने मान्छेहरूलाई ठिक हो त यो हाइकिङ?
अब डिफिकल्टै हुन्छ होइन, जानु र आउनु चाहिँ साह्रै गाह्रो छ। म केही पनि भन्न सक्दिनँ यहाँदेखि। स्लिपी पनि छ यार त्यो ठाउँ।
यस्तै भयो होइन, अलिकति बिच बिचमा चाहिँ अलिकति ऱ्याक भइरहेको थियो, तर त्यस्तो भए पनि अब म्यानेज होइन, मुनिसम्म आइसक्यो, सेफली आइपुग्यो होइन। अब हाम्रो रोहन सर चाहिँ अलिकति भन्दा नि धेरै नै चिप्लियो बाटो बाटोमा, तर जे भए पनि अलिकति त्यस्तो सिरियस टाइपको चाहिँ चिप्लेको भएन, अलिकति ड्यास ड्यास टाइपको होइन। त्यही त नि।
त्यस्तो इन्जर्ड पनि भएन होइन, मेरो हेल्थ अब ठिकै छ।
त्यही त नि। त्यहाँ जङ्गलमा फेरि स्नेक आएर ठ्याक ठ्याक हान्दै बसेर कस्तो हुन्थ्यो फेरि, झन् अर्को टेन्सन फेरि मायाको
डिजर्भ सत्यानाश हुन्छ नि।
मुनि झर्नै टेन्सन भइरहेको छ, झन् स्नेक आएर तनावी हुन्थ्यो नि फेरि।
त्यो पनि हो।
त्यसो भने हामी सेफली चाहिँ ल्यान्ड भइसक्यो अब चाहिँ। त्यही हो गाइस, अब जाने बाटो त मैले तिमीहरूलाई बिहान देखाइदिइसकेँ होइन। त्यही हो, हामी सेम बाटो जान लागेको, यताउता क्रस गरेर अनि टक्क लगाएर बस स्टप होइन, बस स्टपको छेउमा एउटा पार्क छ, त्यहाँ हल्का फ्रेसन अप भएर जोर्डन जाने हो, अनि खाएर घर जाउँला। Alright guys, अनि भर्खरै अब
डढेर सलक्क भएको छु, अब के भन्नु, अरू केही भन्न सक्दिनँ।
अलराइट ओके ल
हस् त।
ल गाइस, हामी भर्खरै अब बस चढ्यो। अहिलेको टाइम चाहिँ 9:26, 9:26। अब ल गाइस, हामी भर्खरै जोर्डन आइपुग्यो होइन। अनि अहिलेको टाइम चाहिँ कति भयो भने नि 9:49, 9:49 भइसक्यो।
God bless you, man. God bless you. Bless you, bro. God bless you. Alright. Anyway, हामी जोडा आइपुग्यो। अब चाहिँ केही पेट पूजा हान्नुपर्छ। ए ओ सेट, गाडी डेन्जर आएको यो त स्पिडमा के। त्यही हो, के भयो, थकित हो क्या, स्लो भइसकेछ त तिमी त यार, ओभरै स्लो भयो त। अनि थकित भएकै हो, ओभर रे, ओभरै हो।
हो नि यार।
त्यस्तै हो, अलिकति त्यो ठाउँ जाने बेला चाहिँ हल्का भनिरहेको छु मैले, एभ्री टाइम भनिरहेको छु कि त्यो ठाउँ जाने बेला चाहिँ मान्छेले चिनेको वाला I'm like त्यो ठाउँ चिनेको सँग मात्रै जानु, नत्र त you will get lost. अनि गाए गाइज भर्खरै एप्स हानेर होइन घरतिर लाग्दै हो। त्यही हो, आजको दिन सही भयो। अनि अब ऊ चाहिँ फेरि अलिकति लङ टाइम बसेर नि गयो नि त फेरि हाइकिङ होइन, त्यही भएर पनि हो।
त्यो पनि धेरै भयो, मैले हाइकिङ नगरेको धेरै भयो।
त्यही भएर चाहिँ उसलाई त्यस्तो भएको, न त ऊ त गइराख्ने मान्छे हो त्यो त। केही छैन, अब चाहिँ मेरो भ्लग चाहिँ यहीँ सकाउनु परेको जस्तो छ। And show some love and support and don't forget to subscribe. Laskar G 10. Peace.